तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
हजुरलाई के लाग्छ?
मलाई भेट्दा एकदम सोझी लाग्यो, तर एकैछिनको भेटघाटले त थाहा हुँदैन नि त।
सायद त्यो पनि हो, तर म रियलमा एकदमै सेन्सिटिभ छु, सोझी नै छु। मलाई सानो सानो कुरामा खुसी लाग्छ, सानो सानै कुरामा दुखी लाग्छ, अनि दायाँ बायाँ गर्नेलाई चाहिँ हिरोइन बन्न मन लाग्छ, मलाई लाग्छ। सो मलाई पनि डेफिनेटली सानैदेखि त्यो पर्दामा आएर राम्री भएर राम्रो ब्युटिफुल लुगा लाएर सबैले मन पराएको, मेरो फ्यान भएको, अटोग्राफ लिन आएको, सेल्फी खिच्न आएको, त्यस्तो त्यो रहर मात्रै थियो। तर मैले कहिले पनि सोचेको थिइनँ कि म साँच्चै त्यो रहर चाहिँ एउटा पुरा गर्न सक्छु भनेर। सो आज पाएँ, त्यसको लागि पनि एकदम आफूले आफूलाई भाग्यमानी ठान्छु होइन, हजुरले नसोधे पनि। त्यो सिन खिच्दाखेरि चाहिँ के भएको थियो भनेदेखि उताबाट मेरो क्लोज खिचिरहनु भएको थियो, गर्ल्सले चाहिँ डायलग भनिरहनु भएको थियो, उहाँको खिचिएको थिएन, अनि मेरो क्लोज सर्ट थियो। अनि त्यो बेला चाहिँ गर्ल्स ठ्याक्क तलपट्टि एउटा चेयर थियो, अनि गर्ल्सले डायलग भन्दा भन्दै यता मलाई भनिरहनु भएको थियो, अनि यसरी बस्न थाल्नुभयो, एकजनाले त्यो चेयर निकालिसकेछ कि, अनि त्यसपछि गर्ल्स लड्नुभयो, गर्ल्सलाई थाहा पनि थिएन, अनि सबै युनिट हाँस्यो कि। तर I was so focus, म क्यामरामै आफ्नो डायलगहरू दिइरहेको थिएँ नि, त्यो क्यामरा अफ भएपछि मात्रै अनि सबैजना हाँसिरहेको थियो, अनि मैले पनि जोइन गरेँ, अनि उहाँहरू सबैले चाहिँ यो हिरोइनमा चाहिँ डेडिकेसन छ है भनेर चाहिँ भन्नुभएको थियो। त्यसको लागि पनि म एकदमै खुसी भएको थिएँ।
नमस्ते, म अनिता शाह। तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी पार्टी टिभी। फिल्मी पार्टी टिभी अन्तर्गत तपाईँहरूले नेपाली इन्डस्ट्रीमा रहनुभएको विभिन्न सेलिब्रेटीहरूसँगको फिल्मी कुराहरू सुन्न सक्नुहुनेछ। आज भने मसँग हुनुहुन्छ फिल्म हैरानको नवनायिका हुनुहुन्छ आरोही शर्मा। आरोहीजी, यहाँलाई स्वागत छ।
Thank you so much. नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै हैरान छु अहिले।
एकदम सन्चै भन्दा पनि बढी हैरान हुनुहुन्छ।
हजुर, हैरान।
फिल्मको प्रमोसनले गर्दा हो?
फिल्मको प्रमोसन प्लस हैरान चल्छ चल्दैन, अनि दर्शकको रेस्पोन्स कस्तो आउँछ त्यसमा चाहिँ एकदमै हैरान छु।
ओके, फिल्म हैरानको टी सर्ट नै लाउनु भएको छ, एकदम ब्युटिफुल देख्नुभएको छ।
हजुर, हैरान। Thank you so much.
यो सुन्दरताको राज खुलाइदिनुहुन्छ?
ह्याप्पिनेस.
ओके, खुसी भयो भनेदेखि त्यो खुसी चाहिँ अनुहारमा झल्किन्छ होइन?
हजुर, भित्री रूपमा सायद सुन्दर भयो भने बाहिरी रूपमा आफै सुन्दर देखिन्छ जस्तो लाग्छ मलाई।
यस कारणले गर्दा नै तपाईँको सुन्दरता झल्किरहेको छ।
Thank you so much.
फिल्म हैरानको कुरा गरौँ, नवनायिकाको रूपमा आउनुभएको छ, कतिको एक्साइटेड हुनुहुन्छ यो फिल्मलाई लिएर?
म निकै नै एक्साइटेड छु। दर्शकहरूले अरू कलाकारहरूलाई जस्तो मलाई पनि रुचाउनुहुन्छ कि हुँदैन त्यसमा अलिकति नर्भस पनि छु, तर धेरै एक्साइटेड छु, किनभने फर्स्ट मुभी गर्दैछु, मैले लाइफकै फर्स्ट मुभी गर्न पाएको छु, त्यसमा चाहिँ एकदम धेरै एक्साइटेड छु।
योभन्दा अगाडि चाहिँ मोडलिङ केही गर्नुभएको थियो, कसरी यो क्षेत्रमा आउनुभयो?
योभन्दा पहिले चाहिँ म मोडलिङहरू केही पनि गर्दिनँ थिएँ, तर थिएटर गर्थेँ। सर्वनाम थिएटरमा एउटा नाटक गरेको छु, बुखिया चामन। सायद धेरैले हेर्नु भएको छ, त्यो एकदमै फेमस हिट भएको थियो। सर्वनामको अहिलेसम्मकै सबैभन्दा हिट नाटकको रूपमा लिइन्छ बुखिया चामन। मैले त्यो गरेको थिएँ।
फिल्म हैरानलाई चाहिँ कसरी लिनुभयो, के कारणले गर्दा तपाईँले यसलाई ओके हुन्छ म गर्छु भन्नुभयो?
हजुर, फिल्म हैरानको टिमले जुन बनाएको थियो लभ you Baba first movie, अनि त्यो मुभी चाहिँ मलाई नेपाली फिल्मको सबैभन्दा बेस्ट मुभी लागेको। सो मैले त्यो मुभी कम्तीमा पनि 7-8 चोटि चाहिँ हेरेँ नै।
तर लभ you बाबाले सोचे जस्तो सफलता त प्राप्त गर्न सकेन।
हजुर, बक्स अफिसमा चाहिँ सफलता पाएन, तर दर्शकको जति दर्शकले हेर्नुभयो सबैले एकदमै राम्रो मान्नुभयो त्यो फिल्मलाई चाहिँ। अनि मलाई पनि पर्सनली त्यो फिल्म एकदमै मन परेको। अनि योभन्दा पहिले पनि 2-3 वटा फिल्मको अफर चाहिँ आएको थियो, तर मैले केही कारणवश गर्न सकिनँ। तर हैरान फिल्मलाई जब मलाई अफर गर्नुभयो तब चाहिँ मलाई एकदमै लोभ लाग्यो। यो टिम, यो त्यसमाथि विश्वको सबैभन्दा कान्छो निर्देशक सौगात विष्टले निर्देशन गर्ने चलचित्र आफैमा एकदमै लोभ लाग्दो कुरा हो। अनि मलाई यो चान्स चाहिँ मिस गर्न मन लागेन। सो यसबाट अनि मैले अडिसन पनि दिएँ, गसलले मलाई अडिसन्सको लागि बोलाउनु भयो। अनि मैले अडिसन दिँदाखेरि उहाँहरूले त्यो क्यारेक्टरको लागि चाहिँ म सुट हुन्छ जस्तो लागेर चाहिँ लिनुभयो, अनि यसै सेलेक्ट भएँ।
अघि पनि कुरा निकालिहाल्नुभयो, कान्छो निर्देशक अनि एकदम यङ्गेस्ट डिरेक्टरसँग काम गर्दाको केही अनुभवहरू, कतिको स्ट्रिक्ट गर्नुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो उहाँ?
कामखेरि अचम्म लाग्थ्यो, उसको बुवाले उसको पेरेन्ट्सले काम गर्ने अनि उसलाई चाहिँ ट्याग मात्र भिराइएको जस्तो लाग्थ्यो मलाई पनि, किनभने लभ you बाबा एकदमै उत्कृष्ट मुभी हो। कति वरिष्ठ निर्देशकहरूले बनाउनु भएको मुभी त खासै हामीलाई मन पर्दैन, राम्रो हुँदैन भनेदेखि ऊ त सानो एउटा बच्चाले बनाएको मुभी उसले नै गरेको हो र जस्तो लाग्थ्यो मलाई, सधैँ डाउट नै लाग्थ्यो। अनि त्यही पनि जब मैले हैरान गरेँ तब चाहिँ आफूले फिल गर्न पाएँ, आफूले एक्सपिरियन्स गर्न पाएँ उसमा कति धेरै ट्यालेन्ट छ, उसमा कति धेरै नलेज छ, साँच्चैकै नै गरेको हो है लभ you बाबा भनेर चाहिँ मलाई पूर्ण विश्वास भयो। र उसले कति निर्देशकहरूलाई थाहा नभएको टेक्निकल कुराहरू पनि सबै थाहा हुन्थ्यो, जस्तै क्यामेराको फ्रेमदेखि लिएर क्लोजमा कति मुभ गर्ने, वाइडमा कति मुभ गर्नेदेखि लिएर हरेक टेक्निकल कुराहरू चाहिँ मैले उसबाट सिक्न पाएँ। सो यसको लागि पनि म एकदमै लकी फिल गर्छु आफूले आफूलाई।
फिल्म हैरानको टिजर पनि आइसकेको छ, त्यसमा चाहिँ तपाईँलाई एउटा लुक्स दिएको छ एकदम सोझी हिरोइनको रूपमा है। तपाईँ रियलमा कतिको सोझी हुनुहुन्छ?
हजुरलाई के लाग्छ?
मलाई भेट्दा एकदम सोझी लाग्यो, तर एकैछिनको भेटघाटले त थाहा हुँदैन नि त।
सायद त्यो पनि हो, तर म रियलमा एकदमै सेन्सिटिभ छु, सोझी नै छु। मलाई सानो सानो कुरामा खुसी लाग्छ, सानो सानै कुरामा दुखी लाग्छ, अनि दायाँ बायाँ गर्न जान्दिनँ, छलकपट जान्दिनँ। सो सायद सोझी नै छु होला।
फिल्म हैरानमा आफ्नो भूमिकाको बारेमा केही बताइदिनुहोस् न।
पोस्टरमा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ, म हजुरहरू जस्तै एउटा पत्रकारको रूपमा छु, तर फिल्मी पत्रकार नभएर एउटा क्राइम रिपोर्टर, एकदमै छट्टु, आफ्नो काम निकाल्नलाई जे पनि गर्न सक्ने, एक्टिङ गर्ने। अब झुट बोल्नलाई त एक्टिङ आउनै पर्छ रियल लाइफमा पनि भनेदेखि फिल्म हैरानमा पनि म एउटा क्राइम रिपोर्टरको भूमिकामा छु। मलाई वास्तवमा सानैदेखि एउटा रिपोर्टर बन्ने एकदमै ठुलो इच्छा थियो। मेरो एम के बन्ने भन्दाखेरि बच्चा हुँदाखेरि सोद्धा म भोलि पर्सि ठुलो भएपछि बुम लिएर सबैको इन्टरभ्यू लिन्छु, एउटा जर्नलिस्ट बन्छु भन्थेँ। तर केही कारणवश म जर्नलिजम पढ्न सकिनँ र भइनँ पनि। तर यसै चलचित्रबाट चाहिँ आफ्नो एउटा बच्चा बेलाको एउटा इच्छा पनि पुरा गर्न पाएँ, त्यसको लागि पनि म एकदमै खुसी छु।
हिरोइन बन्छु भन्ने चाहिँ सोच थियो कि थिएन सानै बेलादेखि?
हरेक केटीलाई जब त्यो फिल्ममा स्क्रिनमा हेर्छौँ हामी, हिरोइन नाचेको, राम्रो राम्रो लुगा लगाएको, ब्युटिफुल भएको, मेकअप, हेयर सबै त्यो देख्दाखेरि हरेक केटीलाई चाहिँ हिरोइन बन्न मन लाग्छ, मलाई लाग्छ। सो मलाई पनि डेफिनेटली सानैदेखि त्यो पर्दामा आएर राम्री भएर, राम्रो ब्युटिफुल लुगा लगाएर सबैले मन पराएको, मेरो फ्यान भएको, अटोग्राफ लिन आएको, सेल्फी खिच्न आएको, त्यस्तो त्यो रहर मात्रै थियो। तर मैले कहिले पनि सोचेको थिइनँ कि म साँच्चै त्यो रहर चाहिँ एउटा पुरा गर्न सक्छु भनेर। सो आज पाएँ, त्यसको लागि पनि एकदम आफूले आफूलाई भाग्यमानी ठान्छु।
टिजरमा एउटा सानो डायलग छ, हजुरलाई याद छ त्यो?
हजुर,
ओके, त्यो डायलगलाई भनिदिन सक्नुहुन्छ?
गौसले त्यो डायलगमा चाहिँ मलाई भन्नुहुन्छ, म्याडम तपाईँको के बिग्रियो?
ओके, म चाहिँ त्यसलाई भन्छु, तपाईँ चाहिँ हुन्छ। ओके म्याडम, तपाईँको के बिग्रियो?
त्यस्तो होइन, भन्नुहोस् म्याडम तपाईँको के बिग्रियो?
ओके हुन्छ, त्यसरी नै भन्नुहोस् म्याडम, तपाईँको के बिग्रियो?
मेरो होइन, मेरो स्कुटीको।
तपाईँले एकदम राम्रोसँग गर्नुभएको छ त्यो। मैले
त्यो नै मेरो फर्स्ट टेक थियो, लाइक सुटिङको फर्स्ट डेमा मैले त्यतिको गराएको थिएँ। एकदमै नर्भस थिएँ, कहिले ठुल्ठुलो क्यामेराहरू देखाएको थिएन। फर्स्ट डे त्यो त्यत्रो धेरै युनिटमा, अनि त्यसपछि त्यो गर्दाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो। अनि त्यो सुटिङको बेलाको म पल सुनाइहाल्छु होइन, हजुरले नसोधे पनि। त्यो सिन खिच्दाखेरि चाहिँ के भएको थियो भनेदेखि उताबाट मेरो क्लोज खिचिरहनु भएको थियो, गौसले चाहिँ डायलग भनिरहनु भएको थियो, उहाँको खिचिएको थिएन, अनि मेरो क्लोज सर्ट थियो। अनि त्यो बेला चाहिँ गौसर ठ्याक्क तलपट्टि एउटा चेयर थियो, अनि गौसले डायलग भन्दा भन्दै यता मलाई भनिरहनु भएको थियो, अनि यसरी बस्न थाल्नुभयो, एकजनाले त्यो चेयर निकालिसकेछ कि, अनि त्यसपछि गौसर लड्नुभयो, गौसरलाई थाहा पनि थिएन, अनि सबै युनिट हाँस्यो कि। तर I was so focus, म क्यामरामै आफ्नो डायलगहरू दिइरहेको थिएँ नि, त्यो क्यामरा अफ भएपछि मात्रै अनि सबैजना हाँसिरहेको थियो, अनि मैले पनि जोइन गरेँ। अनि उहाँहरू सबैले चाहिँ यो हिरोइनमा चाहिँ डेडिकेसन छ है भनेर चाहिँ भन्नुभएको थियो, त्यसको लागि पनि म एकदमै खुसी भएको थिएँ त्यो बेला।
धेरै रमाइलो मोमेन्ट सेयर गर्नुभयो। केही पर्सनल कुराहरू गरौँ। पढाइलाई कता लैजानु भएको छ, कहाँसम्म पुगेको छ?
मेरो क्वालिफिकेसन भन्नुपर्दा चाहिँ म बिआइएम पढिरहेको छु। मेरो बिआइएमको लास्ट सेमेस्टर हो, अब 3-4 महिनामा ब्याचलर पनि क्लियर हुन्छ।
ओके, पढाइ सँगसँगै यो सबै कुराहरूलाई लैजान कसरी म्यानेज गरिरहनु भएको छ?
पढाइ सँगसँगै मलाई बच्चैदेखि बानी पनि परेको होला सायद। मैले एसएलसी पास गरेदेखि नै काम गर्न थालेको हुँ। मैले 15 इयर्सदेखि नै अरू पनि कामहरू गर्थेँ, जस्तै ट्युसन पढाउँथेँ स्कुलमा as an instructor, abacus instructor, calligraphy, अनि इन्स्टिट्युटहरूमा पनि पढाउने गर्थेँ। टिचिङ एक्सपिरियन्स 5 इयर्स अलमोस्ट छ। अनि इभेन्ट म्यानेजमेन्टहरू गर्थेँ, मार्स एडभर्टाइजिङ एसोसिएसनमा एज एन इभेन्ट म्यानेजरको रूपमा पनि काम गरेँ। अनि धेरै पहिल्यैदेखि काम गर्दै पढ्ने बानी भएर पनि खासै फरक चाहिँ परेन।
ओके, नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँलाई मनपर्ने नायिकाको रूपमा चाहिँ कसलाई लिनुहुन्छ
मलाई मनपर्ने नायिका भन्दा नि कलाकार चाहिँ मेनुका प्रधान हो। उहाँको एक्टिङ मलाई एकदमै मनपर्छ। पहिलेको कुरा गर्नुपर्दाखेरि चाहिँ निरुता सिंह एकदमै पर्फेक्ट हिरोइन लाग्छ उहाँ चाहिँ, नम्रता श्रेष्ठ हुनुभयो, त्यस्ता थुप्रै हिरोइनहरू हुनुहुन्छ।
अनि नायकहरूको रूपमा?
नायकको रूपमा मलाई खगेन्द्र लामिछाने एकदमै मनपर्छ, विपिन कार्की भयो, सायद सबैलाई मनपर्छ उहाँको एक्टिङ, अनि सौगात मल्ल, उहाँहरू सबै मनपर्छ।
आगामी आउने प्रोजेक्टहरूको बारेमा केही सोच्नु भएको छ कि छैन? हैरानपछि पनि कुनै मुभीको लागि अफरहरू आएको छ छैन, के छ?
अफरहरू त म सायद आएको छैन, किनभने एक वर्ष जस्तै इनएक्टिभ भयो। सोसियल मिडिया नै फेसबुक, इन्स्टाग्राम सबै डिएक्टिभेट गरेर पढाइमा मात्र फोकस भएर बसेको थिएँ, कोहीसँग टचमा पनि थिइनँ। सो अहिले चाहिँ आएको छैन, तर अब फेरि सोसियल मिडियामा एक्टिभ हुँदैछु, सबै मान्छेहरूसँग कनेक्ट हुँदैछु। अब आउँछ होला सायद, आएन भने पनि म आफूले आफूलाई ग्रुम गर्छु, ग्रुम भएर आफूमा ट्यालेन्ट भयो भने त डेफिनेटली आउँछ नै।
अवश्य पनि त्यो भइहाल्छ। हैरान फिल्मकै कुरा गरौँ, यो किन चाहिँ यो फिल्म हेर्नको लागि चाहिँ दर्शकहरू हलसम्म आउनुपर्ने, यसमा एउटा यस्तो कारण के छ?
यसमा यस्तो कारण भन्दा फर्स्टमा त मै छु, म नवनायिका आरोही शर्मा, नयाँ फेस छ, मलाई हेर्न पनि आउनु होला, तर यो just part of joke, but seriously भन्नुपर्दाखेरि हैरान चलचित्रमा हरेक खालको दर्शकलाई चाहिँ समेटिएको छ। कसैलाई अब कमेडी मन पर्न सक्छ, कसैलाई एक्सन मन पर्न सक्छ, कसैलाई सस्पेन्स, कसैलाई थ्रिलर, रोमान्स मुभी, रोमान्टिक दुईजनाको लभ स्टोरी भनेदेखि सबै खाले दर्शकलाई चाहिँ समेटिएको छ। यसमा हरेक कुरा छ, मसालेदार मुभी चाहिँ भन्न मिल्छ हैरानलाई। त्यही भएर चाहिँ हैरानलाई चाहिँ अब इन्टरटेनिङको रूपमा मात्रै नलिएर एडुटेनमेन्टको रूपमा पनि लिन सकिन्छ। अब तपाईँले 2.5 घन्टा मुभी हेर्न जानुहुन्छ, स्पेन्ड गर्दै हुनुहुन्छ, पैसा प्लस आफ्नो टाइम दुवै अमूल्य छ। सो दुईवटा स्पेन्ड गर्दाखेरि पैसाभन्दा नि समय एकदमै अमूल्य छ। त्यो 2.5 घन्टा स्पेन्ड गरे बापत तपाईँले पनि त केही सिकेर जानु पऱ्यो नि, एकछिन हा हु गरेर रमाइलो गरेर मात्र त भएन, we have to learn something. So हाम्रो हैरान मुभी हेरेर चाहिँ 2.5 घन्टा तपाईँले स्पेन्ड गरे बापत चाहिँ केही सिकेर जानुहुनेछ। सो केही सिक्नलाई एजुकेसनको मेसेजको लागि पनि तपाईँले हैरान हेर्न सक्नुहुन्छ। त भरपुर मनोरञ्जन त छँदैछ, किनभने दुई दुई मिनटमा ट्विस्ट छ। एकदमै हामीले जुन कल्पना गरेर हुन्छ नि यो सिनपछि यो आउँछ है भनेर हामी जुन सोच्छौँ नि दर्शक भएर, तर त्यो ठ्याक्कै हुँदैन कि अर्कै हुन्छ। सो त्यो ट्विस्टहरूले पनि एकदमै कनेक्ट गरेर राख्छ दर्शकहरूलाई।
यो फिल्म लाइनमा आउनको लागि तपाईँको घर परिवारको सपोर्ट चाहिँ कतिको थियो?
घर परिवारको एकदमै छ। अहिले हामी अल नेपाल टुरमा पनि जाँदैछौँ। छोरी मान्छेलाई अब बाहिर पठाउनु आमा बुवालाई त इन्सेक्योर नै फिल हुन्छ, तर पनि पेरेन्ट्सले मलाई विश्वास गरेर फिल्म इन्डस्ट्रीमा पठाउनु भयो। अहिले पनि अल नेपाल टुरको लागि पनि पठाउनु भयो, हरेक कुरामा सपोर्ट गर्नुभएको छ। अब फिल्म लाइनमा आफूलाई मेन्टेन गर्न छोरी मान्छेलाई त अझ बढी खर्च हुन्छ, त्यो मेन्टेनेन्सको लागि पनि अब इकोनोमिकली पनि त सपोर्ट गर्नु पऱ्यो। त्यस्तो रूपदेखि लिएर हरेक मेन्टल्ली, इकोनोमिकली, फिनान्सियली हरेक रूपमा मलाई फ्यामिलीले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ।
प्रेरणाको स्रोतको रूपमा चाहिँ तपाईँ कसलाई लिन चाहनुहुन्छ?
प्रेरणाको स्रोत भन्दा पनि अहिले रिसेन्टली, पहिला चाहिँ त्यस्तो फिल्म इन्डस्ट्रीमा उहाँ नै आइडल भन्ने हुनुहुन्न थियो, तर अहिले मैले सङ्गत गरे अनुसार चाहिँ गजित सर, गजित विष्ट, उहाँलाई देख्दाखेरि चाहिँ एकदमै भित्रैबाट मोटिभेट हुन्छु कि because उहाँले 20 इयर्स अलमोस्ट स्ट्रगल गर्नुभयो, धेरै कुरा सिक्नुभयो, जिम्नास्टिक गर्नुभयो, एक्टिङ सिक्नुभयो, उहाँ आफै डान्स कोरियोग्राफर, उहाँले गरेको स्ट्रगल हामीले त्यो सुन्दाखेरि अनि जुन उहाँले पाउनुपर्ने थियो नि पोस्ट, त्यो पाउनु भएको छैन र अनि त्यो देख्दाखेरि पनि उहाँमा भएको त्यो पेसेन्स, अझ यस्तो मेहनत गरेर एउटा राम्रो चलचित्र फिल्म इन्डस्ट्रीमा दिनुभएको छ। सो यस्तो कुराहरू देख्दाखेरि चाहिँ आफू एकदमै मोटिभेटेड हुन्छु र उहाँलाई चाहिँ अहिले चाहिँ राम्रो एउटा आइडलको रूपमा चाहिँ लिएकी छु।
हुन्छ आरोहीजी, धेरै धेरै धन्यवाद, आफ्नो समयहरू हामीलाई दिनुभयो अनि केही तपाईँको पर्सनल कुराहरू, फिल्मको कुराहरू हामीले जान्ने मौका अवसर पायौँ। अन्तमा तपाईँको दर्शकबिनलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तमा फिल्मी पार्टी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म नवनायिका आरोही शर्माको नमस्कार। साथै अरू कलाकारहरूलाई जसरी साथ सहयोग गर्नुभएको छ, आशा छ हजुरहरूले पनि मलाई सहयोग गर्नुहुनेछ र मेरो कामलाई रुचाइदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ हजुरलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समयबाट मलाई यसरी मौका दिनुभयो मेरो दुईवटा भन्दा नि बढी कुरा राख्नलाई। सो त्यसको लागि पनि धेरै धेरै धन्यवाद filmiparty.com।
हुन्छ, हैरान मुभीले राम्रो सफलता।
अन्तमा हैरान जेठ 4मा हेर्न चाहिँ नभुल्नु होला।
ओके, समय दिनुभयो, thank you so much.
Thank you so much.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.